स्तन क्यान्सर पहिचान गर्ने चाहिँ तिनवटा माध्यम हो, तिनवटा तरिकाले नै कन्फर्म गरिन्छ। फर्स्टमा त क्लिनिकल इक्जामिनेसन नै हो। अब मानव स्तनमा गिर्खा आयो, मुन्टाबाट रातो रगत फोहोर पानीहरू आयो, मुन्टा गाडियो, छाला कुनै ठाउँको छाला गाडियो होइन, त्यस्तो भयो भने चाहिँ फिजिकल इक्जामिनेसनबाटै थाहा हुन्छ। त्यस पश्चात रेडियोलोजिकल फाइन्डिङ हो, जसमा कि अब 35 वर्षभन्दा मुनिकोले चाहिँ भिडियो एक्सरे गर्ने, 35 वर्षभन्दा माथिकोले चाहिँ म्यामोग्राफी गर्ने। मानौ कुनै गिर्खा देख्यो, कुनै अलिकति नराम्रो किसिमको दागहरू देख्यो स्तनमा भने चाहिँ अब त्यसको थर्डमा चाहिँ बायोप्सी गर्ने, एफएनएसी गर्ने, प्याथोलोजिकल फाइन्डिङ। यो तिनटै माध्यमबाट स्तन क्यान्सरको उपचार चाहिँ यसको स्टेजिङ अनुसार हुन्छ होइन। सबसे मेन चाहिँ मानव स्तन क्यान्सर चाहिँ सुरुमै पहिचान भयो भने 80% काम त सर्जरीले नै गर्छ, भने अपरेसन सर्जरी शल्यक्रिया नै हुन्छ, स्तन काटिदिने, अथवा यसको अहिले त नयाँ नयाँ अनुसार चाहिँ ब्रेस्ट कन्जर्भेटिभ सर्जरी पनि छ। त्यस पश्चात अपरेसन पश्चात चाहिँ अब आँखाले नदेख्ने मानौँ न क्यान्सर कीटाणुहरूलाई मार्ने काम चाहिँ तपाईँको केमोथेरापी र सेक्काई रेडियोथेरापीले गर्छ। को स्टेजिङ अनुसार हुन्छ होइन। अब स्टेजिङ चाहिँ अब मानौ स्टेज 3 स्टेज 4मा आएको बिरामीहरूको हामीले शल्यक्रिया पनि गऱ्यौँ, त्यस पश्चात केमो पनि गऱ्यो, रेडियो पनि गऱ्यो, रेडियोथेरापी सेकाइ पनि भयो अरे मानौँ भने। अब कुनै कुनै प्रकारको क्यान्सरहरू चाहिँ रिपिट हुने चान्स चाहिँ हुन्छ, यसको लागि फलोअपमा चाहिँ बसिराख्नुपर्ने हुन्छ। स्तन क्यान्सर भइसकेपछि तपाईँको यदि त्यसको ट्रिटमेन्ट कम्प्लिट भयो, मानौ कि तपाईँको शल्यक्रिया भयो, केमो भयो, केमो पनि चल्यो, मानौ सेकाइ गर्नुपर्ने सेकाइ पनि भयो भने चाहिँ, अनि जब ऊ स्टेबल हुन्छ भन्नाले डिजिज फ्री भएपछि चाहिँ वर्ष दिनपछि उसले आफ्नो फ्यामिली प्लानिङ गर्न चाहन्छ भने गर्न सक्छ। त्यो वंशानुगत हुने चान्स चाहिँ अब त्यो छँदैछ, त्यो त जिनमै भएको कुरा हो, त्यसलाई चाहिँ अलिकति ध्यान राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ एकैचोटि स्टेज 4मा जाने त एकैचोटि त हुँदै हुँदैन। यसमा चाहिँ बिरामीहरू आफू पनि जागरुक हुनुपर्छ। मानव स्तनमा कुनै समस्या देखियो भने हाम्रो समाजमा चाहिँ अलिकति अझै कन्जर्भेटिभ नै छ, गाउँघरतिर अझै कन्जर्भेटिभ नै छ। स्तनमा समस्या भने अरूलाई नभन्ने, लुकाएर राख्ने, अलि बल्झ्यो, दुख्न थाल्यो, त्यसबाट अब धेरै बिग्रिन थाल्यो, रगतै आउन थाल्यो भने बल्ल हामी डाक्टर साहबहरूकोमा जाने, यस्तो अहिलेसम्म पनि यो देखिरहेकै छौँ। त्यही भएर स्तनमा कुनै पनि गिर्खा, सानो गिर्खाहरू आयो, छालामा अलिकति चेन्जेसहरू आयो, मुन्टा गाडियो, मुन्टाबाट सेतो पानी फोहोर पानी आयो भने चाहिँ तुरुन्तै नजिकको अस्पताल अथवा डाक्टर साहबहरूसँग सम्पर्क गर्न सल्लाह दिन्छु।